यहाँ सबैलाई जय मसीह। आजको वचनको सेवकाईमा यहाँलाई स्वागत छ। हामी परमेश्वरको वचनमा जानेछौँ। यहाँ समक्ष सुरुवातमा हामी केही पदहरूलाई पढ्नेछौँ अनि त्यही पदहरूमा रहेर हामी केही वचनहरूमा व्याख्या अनि प्रकाशहरू हेर्नेछौँ। कुन स्थानमा रहनेछ भन्ने विषयमा, पतनको विषयमा चाहिँ यहाँ बताएको हामी पाउँछौँ। अनि यशैया 14:13 र 14 पद
तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। 14। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु।
हुन्छ। यहाँ चाहिँ विशेष गरी शैतानले चाहिँ हैन किन पतन परमेश्वरले गर्नुभयो त हैन, यो कुरा चाहिँ यशैया 14:13 र 14 पदमा लेखिएको छ हैन। जो चाहिँ येशू ख्रीष्टको स्थानलाई चाहिँ ओगट्न खोजेको, म त्यसमा, म त्यसमा हैन, म भन्ने त्यहाँनिर पाँचचोटि चाहिँ त्यहाँ शैतानले बताएको छ। त्यही घमण्डको कारणले गर्दा जुन चाहिँ त्यो स्थानहरू चाहिँ येशू ख्रीष्टको थियो, त्यो स्थानलाई चाहिँ उसले के त क्याप्चर गर्न खोजे हैन। त्यसले चाहिँ उसलाई पतन चाहिँ इजिकल 28 अध्यायमा गराएको हामी पाउन सक्छौँ। अनि म पहिलो यूहन्ना 1:1-9 7-9 पदलाई पढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु कसैलाई।
यहाँ यसरी लेखिएको छ, पहिलो यूहन्ना 1:7-9मा, तर उहाँ ज्योतिमा हिँड्नु भए झैँ यदि हामी पनि ज्योतिमा हिँड्यौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ।
आमेन। पहिलो यूहन्ना 1:7 र 9, 7-9 पदसम्म त्यही हो। या 8 र 9 पनि पढ्नुहोस्।
8 र 9मा, यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। 9मा, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
आमेन। यहाँ चाहिँ हामीमा पनि कुनै कमजोरीहरू छ हैन, त्यसैले हामी दिन प्रतिदिन त्यो कमजोरीबाट पश्चातापले अगाडि बढ्नुपर्छ भन्ने कुराहरू लेखिएको छ। अब अन्तिम पढ्नेछौँ है, अन्तिम दोस्रो कोरिन्थी 10:3-6 पदसम्म, त्यस पछाडि हामी केही व्याख्याहरूमा जानेछौँ। कसैले पाउनुहुन्छ भने पढिदिन सक्नुहुन्छ। दोस्रो कोरिन्थी 10:3-6 पदसम्म,
दोस्रो कोरिन्थी 3:3
होइन 10:3-6 सम्म।
किनभने हामी उहाँसँग उहाँ सरी सरी किनभने हामी संसारको हौ तापनि संसारिक लडाइँ त लड्दैनौँ। 4मा, किनकि हाम्रो युद्धका असतन्त्र स्वतन्त्र सरी संसारिक होइनौँ, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। 5मा, परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारीपूर्ण बाधाहरूलाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बहसमा पार्छौँ।
आमेन। हुन्छ, वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ चाहिँ विशेष गरी हामी दोस्रो कोरिन्थी 10:3-6 पदमा चाहिँ यहाँ चाहिँ हामी हेर्न सक्छौँ आत्मिक एउटा युद्धको विषयमा है, आत्मिक युद्धको विषयमा हामी बताइएको छ। यहाँ समक्ष हामी जब विश्वास गरेपछि, जब हामी विश्वासी भएपछि हामीले आफ्नो शत्रुलाई चिन्न आवश्यक छ। जब हामीले आफ्नो शत्रुहरूलाई चिन्छौँ भने हामी जब चाहिँ हैन त्यो शत्रुबाट बच्दछौँ, त्यो बचाइद्वारा चाहिँ हामी आनन्दित मनाउँदछौँ। त्यसैले गर्दाखेरि जब हामी जब विश्वास गरेपछि एक हिसाबमा हैन हामी ख्रीष्टलाई साँचो परमेश्वर, मुक्तिदाता हैन, सृष्टिकर्ता, उहाँले हामी समक्ष हाम्रो निम्ति रगत बगाउनु भयो, मृत्युलाई जित्नुभयो, साँच्चै नै शैतानलाई हैन सम्पूर्ण कुराले हैन क्रुसमा टाँग्नुभयो, एक हिसाबमा सम्पूर्ण हाम्रो पापहरू क्रुसमा टाँग्नुभयो, क्रुसद्वारा शैतानलाई जित्नुभयो हैन।
जब त्यसमाथि विश्वास गरेपछि हामी विश्वासी समक्ष हामी अलरेडी रूपमा हामी समक्ष अब शत्रु रहँदछ। प्रिय मित्रहरू, हामी नचाहेर पनि हामी समक्ष शत्रु रहँदछ। यो शत्रुलाई हामी जब चिन्छौँ भने हामी त्यहाँबाट चाहिँ होइन पन्छिन्छौँ, एक हिसाबमा हामी चलाकीपन हुन्छौँ, एक हिसाबमा हामी त्यो शत्रुबाट जोगिन्छौँ होइन। जुन शत्रुले चाहिँ जहिले पनि होइन, जहिले पनि परमेश्वरको विरुद्धमा होइन, एक हिसाबमा मानिसको विरुद्धमा कार्यहरू गर्दछ। हामीले बुझ्नुपर्ने होइन, यहाँलाई थाहा छ कतिपय रूपमा, अनि धेरैचोटि मलाई लाग्छ प्रचार गरेको छु होइन। एउटा शैतान हाम्रो शत्रु, हामी विश्वास गरेपछि हामी समक्ष अलरेडी रूपमा शैतान हामी समक्ष शत्रु रहँदछ। एउटा संसार होइन, संसार पनि हामी समक्ष शत्रु हो, अनि एउटा चाहिँ पुरानो स्वभाव पनि हामी समक्ष शत्रु हो। यो तिनवटा विभिन्न चाहिँ यही शत्रुको विभिन्न ब्रान्चहरू छ हामी समक्ष शत्रुहरू, तर यो बेसिकल रूपमा यो तिनवटा शत्रुले हामीले चिन्न आवश्यक छ। शैतान त स्वत होइन हामीलाई त नरकमा लान चाहन्छ होइन, जहिले पनि होइन। उसले चाहिँ येशू ख्रीष्ट, हामी अघि यशैया 14 अध्यायमा हामी हेऱ्यौँ होइन, येशू ख्रीष्टको स्थानमाथि होइन म म म म त्यहाँ हेर्नुहोस् पाँचवटा चाहिँ म भनेको छ। त्यो चाहिँ त्यो सम्पूर्ण स्थानहरू चाहिँ येशू ख्रीष्टको थियो र त्यसलाई चाहिँ शैतानले चाहिँ होइन, शैतानले चाहिँ त्यसलाई चाहिँ एउटा प्रधानता थियो, एउटा स्वर्गदूतको होइन श्रेष्ठ थियो। उसले चाहिँ येशू ख्रीष्टभन्दा होइन त्रिएकताको एक पुत्रको स्थानमाथि चाहिँ उसले के गर्यो, ईर्ष्या गर्यो होइन, चाह गर्यो। त्यही कारणले गर्दा इजिकल 28 अध्यायमा उसको पतनको विषयमा बताइएको छ। अनि उसको शैतानको वास्तविक परमेश्वर राखिदिनु भएको ठाउँ चाहिँ ऊ नरक हो, सदाको निम्ति ऊ नरकमा जाँदछ। शैतान र उसको दूतहरू ऊ सदाको निम्ति नरकमा जाँदछ। तर अहिलेको सिचुएसनमा मानिसहरूलाई पनि उसँगै नरकमा लाने काम, नरकमा नलगे तापनि मानिसहरूलाई निराशा गराउने काम, मानिसहरूलाई चाहिँ के त उत्साहबाट रोक्ने काम होइन, अथवा परमेश्वरलाई नचिनोस् अथवा चिने तापनि परमेश्वरको महिमा नगरोस् भन्ने काम चाहिँ शैतानले गराउँदछ। त्यसले गर्दा यो शत्रुतालाई हामीले चिन्न आवश्यक छ। अर्को संसार, संसार कतिपय रूपमा हेर्दा राम्रो छ, तर त्यसको सिस्टमहरू छ, त्यसको नियमहरू छ, त्यो चाहिँ कतिपय रूपमा शैतानिक छ। तपाईँले हेर्नुहुन्छ भने संसारिक न्युजहरूमा राम्रो भन्दा पनि नराम्रो न्युजहरू धेरै आइरहेको छ होइन। कसैले चाहिँ क्रिस्चियनले प्रचार गरिरहेको छ अथवा त्यसले सुसमाचार गरिरहेको छ भन्ने न्युज भन्दा पनि होइन, कसले मार्यो कसले चोर्यो होइन, एक हिसाबमा विभिन्न होइन कुराहरू चाहिँ बढ्ता गरी आउँदछ। त्यसले गर्दा यो संसारिक एउटा प्रणाली छ, त्यो पनि हाम्रो एक हिसाबमा चाहिँ शत्रुता हो होइन। कानुनहरू पनि एक हिसाबमा कतिपय रूपमा हाम्रो शत्रुता बन्दछ होइन। कतिपय जातिगत हेर्नुहोस् होइन, कतिपय राष्ट्रको विभाजितको कुराहरू होइन, त्यसले चाहिँ कहिले पनि मानवताको एउटा परमेश्वरको योजनाको कुराहरू, प्रेमका कुराहरू गर्दैन। त्यसले गर्दाखेरि संसार एक हिसाबमा राम्रो छ, तर त्यसको प्रणालीहरू होइन, मानिसले बनाएको प्रणालीहरू चाहिँ कतिपय रूपमा परमेश्वरको महिमाको निम्ति छैन। त्यसैले गर्दाखेरि एउटा क्रिस्चियनको निम्ति संसार पनि दुश्मन हामी हेर्न सक्छौँ होइन। हामी विभिन्न चाहिँ हामी चाहिँ चलाउँछौँ होइन, हामी चाहिँ विभिन्न के भन्छ होइन, यो अनलाइन कुराहरू चलाउँछौँ, कतिपय राम्रो छ कतिपय नराम्रो छ। हेर्नुहोस्, हामी सर हेर्छौँ भने फेसबुक खोलेर सर हेर्छौँ भने राम्रो भन्दा पनि नराम्रो कुरा चाहिँ बढ्ता गरी हामी देख्न सक्छौँ। हामी हेर्छौँ भने 95% नराम्रो कुरो, 95% चाहिँ राम्रो कुरा हामी देख्न सक्छौँ होइन। राम्रो प्रचारहरू धेरैजना चाहिँ धेरै नेपालमा पनि न्युजहरू छ नि त होइन र, विभिन्न चाहिँ न्युजहरू छ, विभिन्न चाहिँ के भन्छ तपाईँलाई प्रचार गर्ने विभिन्न चाहिँ प्रचार गर्ने चाहिँ मिडियाहरू छ। तर होइन हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ कसको होइन जोडिने भन्दा पनि होइन कसको श्रीमती श्रीमान चाहिँ होइन छुट्टिने कुराको बढ्ता हामी हेर्न सक्छौँ। यहाँलाई थाहा छ होइन। भनेको चाहिँ यसले चाहिँ कहिले पनि परमेश्वरको महिमातर्फ डोरिँदैन। कसरी चाहिँ त्यो एउटा छुटेको परिवार कसरी चाहिँ जोड्ने भन्दा पनि कसरी चाहिँ एकअर्कामा चाहिँ होइन छुट्याउने कुराहरूमा बढी जोड दिएको हामी पाउँछौँ। त्यसैले गर्दाखेरि हामी विश्वासीको निम्ति चाहिँ यो संसार पनि एक हिसाबमा शत्रुता हामी देख्न सक्छौँ। अनि अर्को चाहिँ पुरानो स्वभाव होइन, अघि हामी पहिलो यूहन्ना 1:7-9 पद हामी समक्ष पुरानो स्वभाव भएको कारणले गर्दा होइन, अविश्वासीसँग त पुरानो स्वभाव मात्रै छ, तर विश्वासी समक्ष एउटा ख्रीष्टको स्वभाव छ, एउटा पुरानो स्वभाव छ। जहिले पनि जब चाहिँ एउटा अविश्वासीसँग त्यो पुरानो स्वभावमा त्यति साह्रो चाहिँ के त सङ्घर्षमा हुँदैन। जब एउटा विश्वासी समक्ष पुरानो स्वभाव र नयाँ स्वभावको चाहिँ सङ्घर्ष हुन्छ, अझै क्रियाशील रूपमा सङ्घर्ष हुन्छ। तपाईँ र मेरो पनि प्रत्येक दैनिक जीवनहरूमा, दैनिक सोच्ने सोचहरूमा, गर्ने कार्यमा चाहिँ जहिले पनि होइन पुरानो स्वभाव र नयाँ स्वभाव चाहिँ सङ्घर्ष गरिरहन्छ। पुरानो स्वभाव जहिले पनि होइन सङ्घर्ष गर्छ। यो नयाँ स्वभावभन्दा म शरीरलाई पुरानो स्वभाव अनुसार चलाउँछु भनेर चाहिँ सङ्घर्ष गर्छ। यहाँ समक्ष मैले भन्न चाहेको चाहिँ हामी विश्वास गरेपछि हामी समक्ष अलरेडी रूपमा तीनवटा शत्रुताहरू हामी समक्ष आउँदछ। पहिलो के शैतान र उसको दूतहरू, दोस्रो संसार होइन, एक हिसाबमा संसार खासै नराम्रो छैन, तर त्यसको तौर तरिकाहरू चाहिँ, त्यसको प्रणाली, त्यसको नियमहरू चाहिँ एक हिसाबमा चाहिँ त्यसले गर्दाखेरि परमेश्वरको प्रेमबाट टाढा हुन सक्छ होइन। आज म फिल्म हेर्छु, सङ्गति जाँदिनँ, त्यसले अलिकति टाढो बनाउँछ होइन। कतिपय रूपमा आज हामी क्रिकेट छ, आज फुटबल छ, त्यसले गर्दाखेरि आज सङ्गति नजाउँ अथवा आज प्रार्थना नगरौँ होइन, अथवा आज बाइबलको वचनहरू नसुनौँ भन्ने खालको कुराहरू हामी समक्ष आउँछ। वचनहरू नपढौँ होइन, एकदम म्याच छ नि होइन भन्ने खालको कुरा भनेपछि त्यसले चाहिँ परमेश्वरको प्रेमबाट, परमेश्वरबाट चाहिँ त्यो संसारिक सिस्टमहरूले चाहिँ हामीलाई टाढो बनाउँदछ। किनभने पुरानो स्वभाव होइन, हामी अघि हामीले पढ्यौँ, हामीमा गल्ती होइन, हामीमा मिस्टेक छैन भन्नु चाहिँ एकदमै गलत हो। हामी सबैमा कतै न कतै कमजोरीहरू छ होइन। हामी झसङ्ग रिसाउँछौँ कुनै बेला है, नरिसाउँ झसङ्ग रिसाउँछौँ। हामीसँग लोभ छ, हामीसँग डाहा छ होइन। एक हिसाबमा हामी आदमको सन्तान भएको कारणले गर्दाखेरि होइन, आदमको सन्तान भएको कारणले गर्दाखेरि हामी समक्ष त्यो आदमको स्वभावहरू छ, जसलाई नै पुरानो स्वभाव भन्दछ। जहिले पनि यो पुरानो स्वभावलाई चाहिँ शैतानले चलाउँदछ। शैतानले संसारको प्रणालीद्वारा मानिसको पुरानो स्वभावमा गाइड गर्दछ। एउटा विश्वासीलाई परमेश्वरको महिमाबाट अथवा परमेश्वरको नजिकताबाट टाढा लैजाउनको निम्ति। मलाई लाग्छ यहाँ बुझ्दै हुनुहुन्छ होइन, नबुझे पनि पवित्र आत्मा परमेश्वर बुझाउनमा होइन विश्वासयोग्य हुनुहुन्छ। जहिले पनि होइन शैतानले संसारको प्रणालीलाई प्रयोग गरेर पुरानो स्वभाव समक्ष विचार हालिदिन्छ। जुन पुरानो स्वभाव अनुसार हिँड्छौँ भने हामीलाई परमेश्वरको आनन्दबाट, परमेश्वरको महिमा गर्नबाट, परमेश्वरको नजिकताबाट हामीलाई टाढो पुर्याउँदछ। त्यसले गर्दाखेरि यो स्वभावहरूलाई हामीले बुझ्न आवश्यक छ। यो स्वभावहरूलाई बुझ्न आवश्यक छ। हामी हेर्छौँ भने शैतानको प्रणाली चाहिँ होइन, उसको एउटा परिकल्पना भनौँ न, शैतानको परिकल्पना के थियो भन्दाखेरि चाहिँ हामी यशैया 14 अध्यायमा फेरि हेरौँ न त, एकचोटि यसलाई पढौँ है त। यशैया 14 अध्यायमा यहाँ समक्ष म पढ्न चाहेँ है। यशैया 14 अध्यायको 13 र 14 पदलाई यहाँ समक्ष म पढ्न चाहेँ। यस्तो लेखिएको छ, किनकि तैँले आफ्नो हृदयमा भनेको छस्, म स्वर्गमा चढ्नेछु है। यो शैतानले भन्दैछ होइन, म स्वर्गमा चढ्नेछु, म आफ्नो सिंहासन परमेश्वरको ताराहरूभन्दा माथि उचाल्नेछु, अनि म उत्तरी भागहरूमा अवस्थित भएको सभा स्थलको पर्वतमाथि बस्नेछु, म बादलहरूका उचाइहरूभन्दा माथि चढ्नेछु, म परमप्रभु जस्तै हुनेछु। जब चाहिँ शैतानको र स्वर्गदूतको होइन दिवलसको परिकल्पना चाहिँ के थियो भन्दाखेरि चाहिँ यो स्थानहरू जुन चाहिँ परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई जुन स्थान दिएको थियो, त्यो परिकल्पना चाहिँ के थियो भन्दा अब त्यो येशू ख्रीष्टको त्यो स्थानहरूमा म चढ्न चाहन्छु, म बस्न चाहन्छु होइन, म बस्न चाहन्छु, म परमप्रभु प्रधान जस्तै हुन चाहन्छु। यहाँनिर म होइन, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा म त्यो स्थानमा जब चाहिँ शैतानले देवलासले त्यो परिकल्पना गरे कि म त्यो स्थानमा बस्न चाहन्छु, म त्यो स्थानमा बस्न चाहन्छु। त्यो शैतानको त्यो परिकल्पनाले गर्दा, त्यो प्रधान स्वर्गदूतको परिकल्पनाले गर्दाखेरि उसँग शैतानिक होइन, त्यो दिवलाससँग होइन, त्यो स्वर्गदूतसँग शैतानिक होइन स्वभाव आयो, जसको स्वरूप इजिकल 28 अध्यायमा होइन परमेश्वरले त्यो स्थानहरू राखिदिनु भयो, त्यो नरकको स्थानहरू। अब त्यो परिकल्पना अब हामी संसारको सिस्टमहरूबाट, नियमहरूबाट, संसारिक कुराहरूबाट अब हाम्रो पुरानो स्वभाव छ, त्यो स्वभावमा अब शैतानले हालिदिन्छ हामी समक्ष। हेर्नुहोस्, जब शैतानले जुन परिकल्पना गरेको थियो, जो घमण्डको परिकल्पना, जुन येशू ख्रीष्टको स्थानमा क्याप्चर गर्ने कल्पना, अब त्यो कल्पना विश्वासी समक्ष, परमेश्वरको जन समक्ष पुरानो स्वभावलाई प्रयोग गरेर, संसारिक सिस्टमहरूलाई प्रयोग गरेर चाहिँ अब त्यो प्रणाली हामी समक्ष पनि हालिदिँदछ। हामी हेर्छौँ भने आदमको होइन, हामी पतनमा हामी हेर्छौँ भने पनि तपाईँलाई जब चाहिँ आदम होइन परमेश्वरको वचनमा होइन जुन नखानुपर्ने चिज, जुन नखानुपर्ने चाहिँ तपाईँलाई फल खायो, तब चाहिँ उसले चाहिँ होइन एक हिसाबमा चाहिँ होइन पुरानो स्वभाव पैदा भयो एक हिसाबमा होइन, एक हिसाबमा चाहिँ मृत्युलाई उसले पायो होइन एक हिसाबमा। तब चाहिँ उसले आफै नाङ्गै छ भन्ने कुरो होइन, हामी त नाङ्गै पो रहेछौँ भन्ने कुरा थाहा पायो। तर परमेश्वरलाई यो थाहा भनेको चाहिँ ऊ नाङ्गै छ छैन भन्ने कुरो परमेश्वर थाहा हुन्न र उहाँ त सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। तर आदम र हब्बाको परिकल्पना हामी हेर्न सक्छौँ। के त त्यो लासलाई ढाक्नको निम्ति के गरेको छ? नेभाराको पत्ताहरू युज गरेको छ। कि पत्ताहरूले ढाक्दैमा परमेश्वर थाहा छैन र त्यो लासहरू होइन एक हिसाबमा भनेको चाहिँ जब चाहिँ पतन भयो, पतन भएपछि मानिसमा पनि त्यो पुरानो स्वभाव, त्यो पतित स्वभावले बास गर्यो। जसस्वरूप आदम र हब्बाले परिकल्पना गरे, अब म नाङ्गै रहेछु, परमेश्वरले मलाई देख्नुभयो भने म लाजमा रहनेछु भनेर चाहिँ उसको परिकल्पनाले के गरे, आफ्नै होइन विचारहरू प्लान गरे के त पत्ताले चाहिँ तपाईँलाई वस्त्र बनाउनको निम्ति। ऊ डाइरेक्ट रूपमा म पतन भएँ, मैले चाहिँ त्यो फल खाएँ, सहजै स्वीकार गरेको छैन, परमेश्वर स्वीकार्नुहुन्थ्यो त्यो। तर उसले चाहिँ जब पुरानो स्वभावले चाहिँ त्यो परिकल्पना गरेको हुन हामी देख्न सक्छौँ। कतिपय रूपमा चाहिँ हाम्रो जीवनमा पनि हामी मिस्टेक गर्छौँ, डाइरेक्ट रूपमा हामी परमेश्वर समक्ष जाँदैनौँ, विभिन्न चाहिँ बहानाहरू गर्छौँ, यसले गर्दा नि होइन, उसले गर्दा नि होइन, कतिपय सङ्गति आउँदै गर्दा ग्राफले ढिलो गर्यो नि होइन, ढिलो भयो सो त होइन, हामी सहजै स्वीकार्न सक्छौँ। त कतिपय रूपमा हामी त्यो परिकल्पना गर्छौँ, अब म कसरी चाहिँ होइन मेरो अगुवालाई अथवा पास्टरलाई अथवा मेरो साथीलाई अथवा मण्डली समक्ष म कसरी चाहिँ होइन बाँचौँ होइन, कसरी बाँचौँ, म बहाना गरौँ भन्ने हामी परिकल्पना गर्छौँ, जसरी आदम र हब्बाले गरेका हामी पाउँछौँ। पुरानो स्वभावले जहिले पनि तर्कहरू गर्छ होइन, तर्कहरू गर्छ, जहिले पनि नयाँ स्वभाव समक्ष सङ्घर्ष गर्छ। पुरानो स्वभाव जहिले पनि परमेश्वरको वचनमाथि सङ्घर्ष गर्छ, जहिले पनि बहाना बनाउँछ पुरानो स्वभावले होइन। हामी अर्को पनि हेरौँ न होइन, हामी अब्राहम र साराको जीवनमा पनि होइन, जब चाहिँ बुढेसकालमा परमेश्वरले अब्राहम होइन म तँलाई चाहिँ होइन एउटा छोरा दिनेछु होइन, सारा त एक हिसाबमा प्राकृतिक रूपमा पनि होइन सन्तान जन्माउनको निम्ति अयोग्य छस् र पनि म तँलाई चाहिँ के त एउटा सन्तान दिनेछु भनेर प्रतिज्ञा गर्छ। वेटिङ गर्दा पनि नभएपछि के गर्छ, साराले परिकल्पना गर्छ। त्यो परिकल्पनामा चाहिँ हामी हेर्छौँ भने अब्राहम पनि होइन सहमति भएको, अब होइन परमेश्वर कति दिनु भएन बुढेसकालमा, म त बुढेसकालमा मेरो त कुनै पनि होइन एक हिसाबमा यहाँलाई थाहा छ स्त्रीमा चाहिँ जुन टाइमसम्म बच्चा हुनुपर्छ, गर्भ रहनुपर्छ, त्यो टाइम काटिसकेको छ र पनि परमेश्वरले हामीलाई एउटा सन्तान दिने प्रतिज्ञा गर्नुभएको छ। यो एउटा चाहिँ नहुने कुरा हो भनेर चाहिँ उनीहरूले त्यो परिकल्पना गर्छ। किनकि अब्राहम र हब्बा पनि त्यो त आदमकै वंश भएको कारणले गर्दाखेरि अनि उसले के गर्छ, हागार होइन नोकर कहाँ, हागार कहाँ जानुहोस्, परमेश्वरले दिनुहुन्छ कि दिनुहुन्न त्यो थाहा भएन, तर हागार कहाँ जानुहोस् र सहवास गर्नुहोस् र हाम्रो निम्ति एउटा सन्तान जन्म भने त्यो परिकल्पना गर्दछ। अनि अब्राहम र होइन साराको परिकल्पनाको प्रतिरूप इस्माइल जन्मेको, अहिले पनि इस्राएल र होइन इस्माइलको होइन इसाक र इस्माइलको सन्तान जहिले पनि होइन अहिले पनि सङ्घर्ष गरिरहेको छ। भनेपछि हेर्नुहोस् मानिसको परिकल्पना होइन, मानिसको परिकल्पना। हामी अर्को पनि हेर्नेछौँ, साउलको जीवनमा हामी हेर्नेछौँ। जब चाहिँ दाउद समक्ष साउल होइन सङ्घर्ष थियो, लडाइँमा थियो होइन, म चाहिँ राजा हुँदा हुँदै होइन दाउद चाहिँ इस्राएलको निम्ति राजा हुनको निम्ति परमेश्वर चुन्नुभयो, त्यो पनि सानो फुच्चे होइन गोठालो गएको होइन, घरको कुनै अरू दाउदको दाजुहरूलाई नचुनिकन चाहिँ यो गोठालोलाई चुन्यो अनि म हुँदाहुँदै होइन एक हिसाबमा अब यसलाई म मार्दछु होइन, मार्दछु। उसले चाहिँ होइन मार्नको निम्ति तपाईँलाई थाहा छ सामुएल होइन पुजारीको वेटिङ गरेन होइन, ऊ आफै बलिदान चढाउनुपट्टि मैले ढिलो आयो ढिलो आयो, ढिलो गर्दाखेरि म दाउदसँग चाहिँ हार्नु पर्दछ, यो लडाइँ हार्नु पर्दछ भनेर त्यो परिकल्पना गरेर चाहिँ उसले चाहिँ पुजारीको काम चाहिँ आफै गरेको हामी पाउँदछौँ। हेर्नुहोस् परिकल्पना साउलको यो चाहिँ किनकि साउलमा पनि पुरानो पतनको स्वभाव, पुरानो स्वभाव थियो, त्यो परिकल्पना गयो, लास्टमा होइन आफै त्यहाँनिर मरेको हामी पाउँदछौँ। प्रिय मित्रहरू, हाम्रो परिकल्पना कहिले पनि पर्फेक्ट रहँदैन। परिकल्पना जहिले पनि परमेश्वरको वचनभन्दा विपरीत रहँदछ। हामी योसेफको दाजुभाइको हामी हेर्न सक्छौँ, योसेफलाई दाजुभाइले बेच्यो होइन, जब चाहिँ उसको दर्शनमा चाहिँ दाजुभाइहरूभन्दा चाहिँ ऊ चाहिँ के त अब चाहिँ सपनामा चाहिँ ऊ ग्रेट रहने कुरा होइन, माथि रहने कुरा जब दाजुभाइलेसँग सेयरिङ गर्यो, दाजुभाइ रिसायो होइन, उसलाई खाल्टोमा होइन लगेको हामी पाउँदछौँ होइन। त दाजुभाइहरूले परिकल्पना गरे अब खाल्टोमा होइन, खाल्टोमा होइन बेचिदिउँ यसलाई र पोथीको घरमा चाहिँ बेचिदिएको हामी पाउन सक्छौँ। पछि याकुब होइन, जब चाहिँ योसेफको बुवा, दाजुभाइको बुवा याकुब चाहिँ जब मर्दछ होइन, तब चाहिँ दाजुभाइले के परिकल्पना गरेछ यहाँलाई थाहा छ? हाम्रो याकुब हाम्रो बुवा मर्नुभयो, अब चाहिँ योसेफले होइन, अब चाहिँ योसेफले यसलाई हामीले बेचेको, यसलाई हामीले खाडलमा होइन हालेको, मार्नु खोजेको, यसलाई हामीले चाहिँ पोथीको घरमा बेचेको, अब चाहिँ बाउ हुँदाखेरि त यसले हामीलाई त्यो के भन्छ रिटर्न गरेन, एक हिसाबमा चाहिँ के भनेको चाहिँ फिर्काएन होइन, के भन्नु के भन्नु भने चाहिँ बदला लिएन। अब बाउ मरेपछि यिनीहरूले हामीलाई बदला लिनेछ भने चाहिँ त्यो दाजुभाइले परिकल्पना गरे, अब चाहिँ बाउ याकुब मर्नुभयो, अब चाहिँ योसेफले हामीलाई होइन मार्नेछ। तर त्यो भएन होइन, एउटा निराशा योसेफको दाजुभाइहरूको त्यो एउटा परिकल्पना चाहिँ एकदम रङ थियो, राइट थियो थिएन, रङ थियो। र योसेफले त्यो गरेन होइन, आफ्नो दाजुभाइहरूलाई तिमीहरूले चाहिँ होइन, तिमीहरूले चाहिँ मलाई बेचेको होइन, तर परमेश्वरले तिमीहरूद्वारा एक हिसाबमा मलाई सेन्डिङ गर्नुभयो होइन, एउटा चाहिँ मुभ गराउनु भयो होइन, पठाउनु भयो होइन, परमेश्वरको मानिस समक्ष सेवा गर्नको निम्ति त्यो स्थानमा रहेर, त्यो होइन मन्त्री प्रधानमन्त्रीको स्थानमा रहेर परमेश्वरको मानिसहरूलाई अथवा तिमीहरूलाई सेवा गर्नको निम्ति मलाई पठाउनु भयो। भन्न चाहेको चाहिँ हामी बाइबलमा हेर्छौँ भने पनि हामी चाहिँ पुरानो स्वभाव छ, हाम्रो विश्वासीको जहिले पनि शत्रुहरू चाहिँ शैतान, संसारको सिस्टम, नियम र पुरानो स्वभाव। शैतान आफै चाहिँ येशू ख्रीष्टमाथि येशू ख्रीष्टको स्थानलाई कसरी क्याप्चर गर्ने होइन, कसरी क्याच गर्ने, कसरी रहने त्यो परिकल्पनामा डुबेको कारणले गर्दा ऊ अहिले नरकमा जाने 100% छ। उसले होइन एक किसिममा 100% नरकमा छ, उसको दूतहरू पनि 100% नरकमा ऊ जाँदछ। अब त्यही परिकल्पना हाम्रो पुरानो स्वभावमा एउटा जगाउन चाहन्छ शैतानको सिस्टम, संसारको सिस्टमद्वारा। त्यसैले गर्दाखेरि यदि हामी हेर्छौँ भने पनि होइन, त्यो परिकल्पनामा आदम र हब्बा डुबेको छ, त्यो परिकल्पनामा कैन पनि डुबेको छ होइन, आफ्नो भाइलाई मारेर होइन। जब चाहिँ परमप्रभुले होइन भाइको चाहिँ भेटी ग्रहण गर्ने, मेरो चाहिँ नगर्ने होइन, रिसाएको छ र भाइलाई चाहिँ के गरेको छ, त्यो परिकल्पना चाहिँ मारेको छ। त्यो परिकल्पनामा चाहिँ तपाईँलाई अब्राहम र सारा चाहिँ फसेको हामी पाउँदछौँ, त्यो परिकल्पना चाहिँ साउल फसेको हामी पाउँदछौँ, विभिन्न मानिसहरू फसेको हामी पाउँदछौँ। उडौपुत्र लुका 15 अध्यायमा जब चाहिँ उडौपुत्र आफ्नो बाउबाट जुन अंश पाउनुपर्ने कुराहरू पाएर लिएर गएको छ, सम्पूर्ण सिद्धिएपछि उसले सुँगुरको चारोमा चाहिँ आफ्नो जीवन यापन गरिरहेको छ। त्यो अवस्थामा उसले सोच्दछ, लुका 15 अध्यायमा हामी हेर्छौँ भने म त यहाँ सुँगुरको चारो खाँदैछु, तर मेरो घरमा त मेरो बाउको नोकरहरूले, चाकरहरूले चाहिँ एउटा खानेकुरा त्यो खानु पाए पनि म चाहिँ सन्तुष्टि रहनेछु। त्यति मैले सम्पूर्ण कुरा त लिएको छु घरबाट, बाउबाट, तर चाहिँ म त्यहाँ जाँदाखेरि त्यो नोकर सोसरा मलाई चाहिँ हेऱ्यो भने पनि होइन, म मेरो पेटभरि म के खाना पाउनेछु भने त्यो परिकल्पना गरेको छु।
फर्केको छ, तर आफ्नो बाबाले के त होइन त्यो नोकर सोसरा गरेका छन् छैन, उसलाई होइन अङ्गालो हालेर होइन राम्रो भेडा होइन तपाईँलाई दिएर होइन त्यो बलि चाहिँ काटेर चाहिँ सत्कार गरेको छ। आउनु बित्तिकै होइन अङ्गालो मारेको कुराहरू छ। भनेको चाहिँ उडौ पुत्रको होइन हराएको छोराको हामी दृष्टान्तलाई हेर्छौँ भने त्यो छोराले गरेको परिकल्पनाभन्दा बेस कुरा परमेश्वरले दिनुभएको छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा हामी समक्ष, फेरि पनि यहाँहरू समक्ष भन्दछु, शैतान आफ्नो परिकल्पनाले होइन, देवलास आफ्नो परिकल्पनाले गर्दा एउटा त्यो वैवाहबाट, त्यो स्थानबाट नरकको स्थानमा होइन फसेको हामी पाउँछौँ भने अब त्यो परिकल्पना हामी समक्ष हालिदिन सक्छ। हामी समक्ष शैतान, शरीर र पुरानो स्वभाव शत्रु छ। अब त्यो संसार त्यो शत्रुबाट त्यो परिकल्पना हाम्रो हृदयमा, हाम्रो पुरानो स्वभावमा हाल्न सक्छ। हामी त्यसलाई एक्सेप्ट गर्छौँ भने हामी पनि एक हिसाबमा आदम र हव्वा जस्तै, अब्राहम र होइन सारा जस्तै इस्माइल होइन, हामी चाहिँ के अरे सावल जस्तै हामी आफै पुजारी हुन सक्छौँ होइन, हामी चाहिँ कैन जस्तै आफ्नो भाइलाई मार्न सक्छौँ, हराएको पुत्र जस्तै मलाई चाहिँ नोकर होइन, ऊ परमेश्वर एउटा सन्तान हो होइन, छोरा हो, नोकर जस्तो सोच्न सक्छौँ र ऊ नोकर जस्तो सोच्न सक्छौँ। त्यसैले गर्दाखेरि यहाँहरू समक्ष आजको बेलुकीको सेवाकाईमा, आराधना सेवामा, वचनको सेवाकाईमा होइन, हामी चाहिँ त्यो परिकल्पनामा पुरानो हामी शत्रुलाई चिन्नेछौँ, त्यो शत्रुताको त्यो परिकल्पनामा हामी डुब्ने छैनौँ। त्यसैले गर्दा हाम्रो मिस्टेकहरू यदि रहन्छ भने, हाम्रो कमजोरीहरू रहन्छ भने सिधा परमेश्वर समक्ष जाने होइन। दाउदले जसरी स्वीकार गरे, दाउदले नातान अगमवक्तालाई द्वारा चाहिँ होइन आफ्नो मिस्टेक थाहा पाए, स्वतः स्वीकारे होइन। त्यो चाहिँ हुन अति नै आवश्यक छ होइन। त्यसैले हामी बुझ्नै पर्ने, हामी क्रिस्चियन जनहरूमा, हामी परमेश्वरको जनहरूमा, हामी जब ख्रीष्टलाई पाएपछि, साँचो परमेश्वरलाई पाएपछि हामी समक्ष तिनवटा शत्रु रहँदछ। यदि यो शत्रुलाई हामी चिन्छौँ भने साँच्चै नै हामी निराशा हुने छैनौँ। हामी परमेश्वरको महिमातर्फ डढिनेछौँ, जसले हामीलाई अनन्तको कुराहरूमा अगाडि बढाउनेछ। म अन्तिम पदलाई यहाँ समक्ष म पढ्न चाहन्छु। विशेष गरी यशैया 55:8 के भन्दछ, किनकि मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन्, न त तिमीहरूका चालहरू मेरा चालहरू हुन्, परमप्रभु भन्नुहुन्छ। त्यसले गर्दा उहाँको चाल अनुसार, उहाँको विचार अनुसार हामी हेर्छौँ भने साँच्चै नै हामीले त्यो शत्रुतालाई जित्नेछौँ, जुन चाहिँ हामीलाई दौडको विषयमा, जुन चाहिँ दोस्रो कोरिन्थी होइन 10 अध्यायले भएअनुसार हामी चाहिँ त्यो आत्मिक युद्धमा छौँ, त्यो आत्मिक युद्धलाई हामी जित्न सक्छौँ। हामी सबैले भनेछौँ आमेन। हुन्छ, वचनलाई यतिमै राख्दै फेरि पनि यो समय हाम्रो सञ्चालक सुरज भाइलाई दिन चाहन्छु। जय मसीह।